स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम समय सन्दर्भमा। म रोहन श्रेष्ठ। दर्शकवृन्द, आजबाट साउन महिनाको पहिलो सोमबार लागेको छ, जसलाई हामीले हाम्रो संस्कार अनुसार हिन्दू धर्मावलम्बी नेपाली महिलाहरूले आफ्नो आफ्नो किसिमले साउनको सोमबारमा यो पाँचवटा सोमबारमा व्रतहरू बस्ने गर्दछन्। त्यसको साथसाथमा आज र भोलि नेपाल सरकारको तर्फबाट पनि मस्यौदा, संविधान निर्माणको मस्यौदाको लागि राय सुझाव संकलनको कार्यहरू भइरहेको छ, जनताबाट राय सुझाव संकलनहरू भइरहेको छ र मुद्दा अड्किरहेको छ, हिन्दू धर्मलाई लिएर अड्किरहेको छ, धर्मनिरपेक्षताका कुराहरू आइरहेका छन्, धर्म स्वतन्त्रताका कुराहरू आइरहेका छन्। यी यावत विषयमा अझ भन्नुपर्दाखेरि हिन्दू धर्म, संस्कृति, संस्कार, राष्ट्र राष्ट्रियतामा केन्द्रित रहेर आज हामीले समय सन्दर्भलाई अगाडि बढाउन गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा जगद्गुरु रामानन्दाचार्य सेवापीठ बराह क्षेत्र चतराका पीठाधीश महायोगी सिद्धबाबा श्री श्री 1008 श्रीदास श्री वैष्णव कृष्णदासजी महाराज महायोगी सिद्धबाबा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद यहाँलाई।
हामीले अघि प्रोग्राम सुरु गर्दा गर्दै भनिहाल्यौँ, साउन महिना लागेको छ, पहिलो सोमबार आज, यसको महिमा के हो?
हजुर, हाम्रो वैदिक सनातन संस्कृति पूर्ण विज्ञानमय छ, अत्यन्त रहस्यमय छ। खेलखेलमा, उत्सवमा, व्यवहारमा नै हामीबाट यस्तो कार्य हाम्रो ऋषिमुनिहरूले हाम्रो संस्कारमा डालिदिएको छ कि त्यसमा चाहिँ विज्ञानयुक्त कार्य भइराखेको हुन्छ। अब साउनको महिनामा पनि कहिलेकाहीँ विचार गर्छु, साउनको महिना त्यसै पनि झरी परिराखेको हुन्छ, अनि त्यही बेलामा चाहिँ खोला नदी नालाको पानी उठाएर लगेर शिवजीको थाप्लोमा खन्याउने काम विशेष रूपमा हुन्छ। अनि अचम्म लाग्छ कि साउनकै महिना खडेरीमा त चलो शिवजीलाई पानी पिलाउनु भन्ने एउटा कुरो पनि सान्दर्भिक हुन सक्छ, तर साउनकै महिनामा चाहिँ शिवजीलाई चिसो पानी खन्याइदिने किन? त्यस्तै माघको महिनामा चाहिँ त्रिवेणीमा गएर नुहाउनु अनि चिसै वस्त्रले चाहिँ उपासना गर्नु, माघको महिनामा नदीमा नुहाउनु भनेको छ, पानी तताएर नुहाउनु पर्नेमा यस्तो उल्टो देखिने किन, यो कारण के हो भन्ने किसिमको प्रश्न हामीमा स्वाभाविक उठ्नुपर्छ र उठ्छ। तर हाम्रो जो वैदिक सनातन संस्कृति संस्कार छ, जो वैदिक सनातन धर्म हो, यो पूर्ण विज्ञानमय छ। यसको सम्बन्ध प्रकृति र मानवको र अन्तःचेतनासँग यसको गहिरो सम्बन्ध छ।
कस्तो किसिमको सम्बन्ध?
साउनको महिना त्यसै पनि यसमा पानीको चाहिँ खेती कृषिको लागि पानीको महत्त्व कति महत्त्व छ भन्ने कुरा हामीले साउनको महिनाबाट बुझ्न सक्छौँ। यदि साउनको महिनामा बर्सात परेन असार साउन भनेदेखि हामीले भोकै मर्नुपर्ने अवस्था हुन्छ। र पानीको विशेषता देखाउनका लागि र पानीको प्रियता र पानीको अमूल्यता जनाउनका लागि एक त भगवान शिवमा पानी चढाउनुको अभिप्राय हामीले यसलाई पानीको संरक्षणबाट बुझ्नुपर्ने हुन्छ कि देवतालाई पनि त्यो पानी नभई नहुने अवस्था छ। त्यस कारणले पानीको संरक्षण गर्न, पानीलाई जम्मा गर्न, पानीलाई समेट्न, पानीलाई सफाइ राख्न यो मनुष्यको परम पहिलो कर्तव्य भन्ने कुरा शिवमा पानी चढाएर हामीले बुझ्न सक्छौँ।
हो भन्नाले पानीको चाहिँ शुद्धिको लागि, पानी जीवनको आधार हो, त्यही कारणले गर्दाखेरि चाहिँ शिवजीलाई पानी अर्पण गर्ने साउन महिनामा जुन चाहिँ धान रोप्नको लागि अथवा चाहिँ कृषि योग्य।
शुद्धि हो, मतलब त्यो पानी हो, पानी सङ्कलन गरेर अन्नको बारेमा अन्न उब्जाएर पनि पानी सङ्कलनै गर्नु हो भने वर्षभरि पिउने पानी, खाने पानी, खुवाउने पानी पनि हामीले व्यवस्था गर्नुपर्ने, त्यो सङ्कलन गर्ने प्रथा पानी शिवजीमा चढाउनु हो। तर अहिले चाहिँ एउटा मूर्तिमा मात्रै खनाउने अभियान चलिरहेको छ।
मूर्ति र शिवमा के फरक भएर?
शिव कल्याण तत्त्व हो, त्यसैको प्रतीक, प्रतिबिम्ब प्रतीकको रूपमा हामीले मूर्तिलाई, किनभने यो मन हाम्रो त जो छ सगुण साकार छ, निर्गुण निराकारमा मन टिक्दैन, अनि सगुण साकार वस्तुमा मन टिक्ने हुनाले अनि त्यसको प्रतीक मनको आधार चाहियो, त्यो आधार नै शिवलिङ्ग हो।
हामीले यसो साउन महिनाको कुरा गरिरहँदाखेरि अहिले लगभग अब आजदेखि साउनको चाहिँ पहिलो सोमबारबाट नेपाली महिलाहरूले व्रत लिने चलन छ। नेपाली महिलाहरूलाई मात्र हिन्दू धर्मले किन बाँधेको छ?
होइन, पहिले कुरा त म हिमालयन टेलिभिजनबाट मलाई सुनिरहनु हुने, हेरिरहनु हुने सबै दर्शकसँग पनि भन्न चाहन्छु, खास गरेर हिन्दू धर्म, पहिले कुरा त हिन्दू धर्म होइन, हिन्दू एउटा सभ्यता हो, एउटा संस्कृति हो। धर्म के हो? वैदिक सनातन हो। वैदिक सनातन अनन्तमा एक र एकमा अनन्त देख्ने दृष्टि जहाँ छ, जहाँ नरबाट नारायण बन्ने जो पद्धति छ, त्यसको नाम वैदिक सनातन हो। वैदिक सनातनभित्र यो सबै दुनियाँदारी पर्दैन, त्यो भित्र केवल वेदान्त दर्शन पर्दछ, जसमा चाहिँ मूल रूपले आत्मा र परमात्मा को साक्षात्कार गर्ने कुरा र समग्र सृष्टिको कल्याण गर्ने कुरा मात्रै त्यो भित्र छ। अरू कुनै पनि विषय दुनियाँभरिको टाउको दुखाइ त्यो वैदिक सनातनभित्र छैन। अब आयो हिन्दू। सिन्धु भनेको समुद्र, हिमालय र समुद्रको तलहटीमा बीचमा बसोबास गर्नेलाई सिन्धुबाट हिन्दू अपभ्रंश भएर भयो।
हिन्दूमा
त्यसकारणले हिन्दू कुनै धर्म होइन। यो जो हिमालय र समुद्रको बीचमा रहनेवाला, भूभागमा रहनेवाला, चाहे मुस्लिम होस्, चाहे क्रिस्चियन होस्, चाहे सनातनी होस्, चाहे कोही पनि होस्, कुनै पनि जात जाति संस्कार संस्कृतिका मनुष्य होस्, त्यसलाई हिन्दू कहलाउँछ। पहिलो कुरा यो हामीले सबैले स्पष्ट भएर बुझ्नुपर्दछ।
भन्नाले यो सिन्धुभित्र बस्नेहरू हिन्दू हो।
सिन्धु र हिमालयको बीचमा बस्नेहरू चाहिँ सिन्ध कहलाउँथे पहिले, अहिले हिन्दू, त्यसकै अपभ्रंश हिन्दू कहलाए।
आहा,
पहिलो कुरा। अर्को विद्वानहरूको मान्यता यो पनि छ कि अहिंसा परम धर्मको दृष्टिले हिँड्नेवाला यो सभ्यता छ। यहाँको संस्कृति चाहिँ हिंसा रहित छैन, त्यसको मुख्य लक्ष्य अहिंसा हो। त अहिंसा पालन गर्ने पनि अहिंसाको अपभ्रंश हिन्दू बनेको भन्ने आदि विद्वानहरूले तर्क दिन्छन्। तर जे भए तापनि धर्म मूल रूपले धर्म के हो भन्दा धारणा। कस्तो किसिमको धारणा भन्दाखेरि यतो अभ्युदय, जुन प्रकारको धारणाले आफ्नो र आफ्नो वरिपरि प्रकृतिको समग्रको हित हुन्छ, केवल कल्याण हुन्छ, त्यो धारणाका नाम धर्म हो। अरू कुनै पनि बाँकी सम्प्रदाय हुन्, परम्परा हुन्, धर्म चाहिँ धारणा हो र सर्वकल्याणको भावनाको धारणा गर्नेवाला त्यसलाई धर्म भनिन्छ। त्यो केवल वैदिक सनातनको मूलबाटै त्यो पाइन्छ।
यो वैदिक सनातनले महिलालाई किन बाँधेको? हामीले अघिदेखि यही कुरा गरिरहेछौँ।
बाँधेको छैन महिलाहरूलाई हाम्रो, किनभने मूल हाम्रो वैदिक सनातन धर्मले महिला, पुरुष, जात जाति इत्यादि कुनै पनि भेद हामीले उपनिषद वेदमा या पाइँदैन, छँदै छैन।
तर फेरि कास्टको हायरार्की त हिन्दू धर्ममै छ।
त्यो छैन, होइन, त्यो छैन। यो सामाजिक व्यवहारिक सभ्यता हो।
ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र किन छैन?
यहाँ आज हामीले जान्नुपर्ने अत्यन्त आवश्यकता के छ भने व्यवहारिक शास्त्र र परमार्थिक शास्त्र दुई प्रकारका शास्त्र हुन्छन्। आज हामीले व्यवहारिक शास्त्रलाई पनि हाम्रो आत्मकल्याण गर्नेवाला परमार्थिक शास्त्रभित्र मुछिदिएको हुनाले यो अन्धावस्था हाम्रो सिर्जना भएको हो। पहिलो कुरा त वैदिक सनातनको मूल जो दर्शन छ यो भित्र स्त्री पुरुषको सम्म भेद छैन, किनभने बाहर यो पुरुष देखिनेवाला शरीर पनि स्त्री हो। जहाँ सांख्य दर्शनको हिसाबले हामी लिन्छौँ आत्मा पुरुष हो, शरीर स्त्री हो, जगत स्त्री हो, जगतको जो स्रष्टा हुन् ऊ पुरुष हो। स्त्री र पुरुष मात्रै दुईटा जातहरूले देखाउँछ यहाँ। बाँकी त्यहाँ कुनै पनि कसैलाई भेद उच्च नीच, म आज यो सन्दर्भमा टक्क हजुरले कुरा निकालिहाल्नु भन्न चाहन्छु। अहिलेको परिप्रेक्ष्यमा नेपालभित्र मानवताको ठुलो अपमान गरिँदैछ, यसको म घोर विरोधी हुँ र यसमा ठुलो कट्टर आलोचना गर्दछु म। जस्तो कि व्यक्तिलाई आदिवासी भनिन्छ, जनजाति भनिन्छ, दलित भनिन्छ, महादलित भनिन्छ, यो मानवताको घोर अपमान हो।
जनजाति भनिन्छ।
हाम्रो नेपाली संस्कार संस्कृतिभित्र, हाम्रो भाषाभित्र, हाम्रो संस्कृतमै, हाम्रो चाहिँ कुनै पनि संस्कारमै नभएको भाषा ल्याएर चाहिँ अहिले राखिएको छ।
तर फेरि औँला त धर्म वैदिक शास्त्रलाई नै दिन्छ नि, र त्यसैको कारणले गर्दाखेरि अब आज चाहिँ मुलुक यो अवस्थामा आइरहेको छ र अहिले संविधान, नयाँ संविधान निर्माणको प्रक्रियामा रहिरहँदाखेरि पनि हिन्दू धर्मका वकालत सुनिन्छ, त्यस्तै गरी धर्मनिरपेक्षताका वकालत सुनिन्छ, धर्म स्वतन्त्रताका वकालत सुनिन्छ र जोडिन्छ कहाँ त भन्दाखेरि लगेर वैदिक सनातन हिन्दू धर्ममा लगेर जोडिन्छ, जसले चाहिँ कास्ट सिस्टम, जसले चाहिँ ह्युमन मानवलाई चाहिँ डिभाइड गर्यो, महिला पुरुषमा डिभाइड गर्यो, त्यस्तै गरेर चाहिँ कास्टको आधारमा चाहिँ ब्राह्मण, क्षेत्री, वैश्य, शूद्रको आधारमा चाहिँ विभाजन ल्यायो भनेर पनि प्रश्न चिन्ह लगाइन्छ।
अब यहाँ सबभन्दा ठुलो कुरो गल्ती हामीले कहाँ गर्दैछौँ भन्दाखेरि हाम्रो वास्तविक मूल जो दर्शन हो, पूर्वीय दर्शन, जो वैदिक सनातन, त्यसलाई नजान्न, नबुझ्न, त्यसको प्रति हाम्रो अध्ययन नहुनुको मूल कारण र लोक व्यवहार, व्यक्तिको व्यवहारलाई सिधै उठाएर धर्ममा जोडिदिनु यो सबभन्दा जघन्य अपराध, यो सामान्य अपराध होइन, जघन्य अपराध भएको छ। किनभने लोक व्यवहार मैले गरेको गल्ती पनि म अब हिन्दू क्षेत्रमा रहनेवाला हिन्दू भएँ, अनि मैले जे गर्छु त्यो चाहिँ हिन्दू धर्मको दर्शन हो भन्ने किसिमको आरोप लगाउनेहरूलाई सुविधा पनि भयो। अनि हामी पनि अन्जानमै नबुझिकन, आफ्नो दर्शनलाई नबुझिकन ल हिन्दूले यस्तो गर, हिन्दूले उस्तो गर। हिन्दू सनातनभित्र त कुनै प्रकारको भेदरहित एकमात्र सर्वोत्कृष्ट सबैलाई उठाउने एकमात्र तथ्य दिनेवाला दर्शन हिन्दू दर्शन, वैदिक सनातन दर्शन हो। वैदिक सनातन दर्शनभित्र जो गीता छ, जस्तो अहिले हामीले उठाउनु पर्दाखेरि बाइबलमा जिजस क्राइस्ट जो थिए 12 वर्षसम्म बनारसमा बसेर योग विद्या सिकेर उनले चाहिँ गीताको राम्रो अध्ययन गरिसकेपछि अनेक ईश्वरवादी उपासना गर्नेहरूको बीचमा उनले गएर भने हामी त ईश्वरको सन्तान पर्छौँ त, हामी त एउटै परिवार पर्छौँ त, एक आपसमा काटाकाटी मारभेद किन, यो गर्नु हुँदैन, हामीले ईश्वरको उपासना, हामी ईश्वरको बालक एक हुनुपर्छ भन्ने गीताको एउटा पोइन्टलाई जिजस क्राइस्टले उठाए। त्यसै गरी 1400 वर्ष पूर्व महात्मा मोहम्मदले पनि अनेक ईश्वरवादी थिए उनीहरू, भूत प्रेतको पूजा गर्ने क्षेत्र हो त्यो सबै कर्मकाण्डी, अरबको क्षेत्र कर्मकाण्डी क्षेत्र हो। अनि उनले पनि जब गीताको एउटा उपदेश कि अनन्य शरणागत भगवानको भइयो भने भगवानले सम्पूर्ण योग क्षमा जिम्मा लिनुहुन्छ, उनले नै हाम्रो भरण पोषण गर्नुहुन्छ, त्यस कारणले हामी शरणागत मार्गमा जाउँ भन्ने कुरा मोहम्मदले उठाएर कुरान शरीफमा त्यो कुराको प्रधानता छ। अब विकृति आइदियो यहाँ भित्रपट्टि के भन्दाखेरि जो क्रिस्चियन होइनन्, गैर क्रिस्चियन छन् त्यो मान्छे नै होइन, जो गैर मुस्लिम छन् त्यो मान्छे नै होइन, त्यो शैतान हो, अथवा जो हिन्दू होइनन् त्यो मान्छे नै होइन, त्यो पनि शैतान हो भन्ने किसिमको यो व्यक्तिको वैचारिक विभेद हो, यो दर्शनको होइन, यो धर्मको होइन, पहिलो कुरा।
आहा,
दोस्रो कुरा नेपालको जहाँ सन्दर्भ छ, आज नेपालमा एकदम ठुलो कुरा उठेको छ। एकतर्फ म यहाँ विचित्र कुरा देखिरहेको छु कि नेपाल एक यस्तो राष्ट्र हो, नेपाल पूर्ण रूपले वैदिक भूमि हो, हिमालय क्षेत्र मानवको पहिलो उद्गम भएको भूमि हो, यहीँबाट देव सभ्यता चाहिँ उत्थान भएको छ, यहीँ मानव हितको कुरा उत्थान भएको छ, यहीँ चारौँ वेद 18 पुराणको संरचना भएका सप्तऋषिहरू प्रकट भएको र मानवले पहिलो पाउ टेकेको मनु भन्ने मनुष्यले पहिलोपल्ट यहाँ पाउ टेकेर सृष्टिभरि मनुष्य फैलेर मनुष्य कहलाउने धरती नै नेपाल हो।
हो,
र यहाँको संस्कार र संस्कृति हिजोसम्म इतिहासले हामीले पौराणिक कालदेखि लिएर वैदिक कालदेखि लिएर अहिलेसम्म उठाएर हेर्ने हो भनेदेखि नेपालभित्र कहिल्यै पनि धार्मिक लडाइँ भएन, आजसम्म इतिहासमै छैन।
भएन।
दुनियाँको हर देशमा भए, दुनियाँ संसार गुलाम रह्यो, कोही मुगलौँको गुलाममा रह्यो, कोही ब्रिटेनको गुलाममा रह्यो, कोही कहीँ रह्यो, कसै न कसैको अन्डरमा रह्यो। यो देश परम स्वतन्त्र रह्यो, स्वतन्त्र रह्यो नेपाल आजसम्मै।
तर आजसम्म स्वतन्त्र रूपमा नै नेपाल अगाडि बढिरहेको छ। आहा,
बरु आफ्नो भूभाग कटारा भए पनि आफ्नो हिमाली क्षेत्र सुरक्षित बचेको छ एकातिर भने यहाँको
के त गुरु, अहिलेको यो जुन लडाइँ छ नि, हिन्दू धर्ममा जाने अथवा चाहिँ धार्मिक स्वतन्त्रता हुनुपर्छ, धर्मनिरपेक्षता मान्दैनौँ भन्ने किसिमका कुराहरू आइरहेको छ, यसमा हुनुपर्ने के?
म नेपाली जनताहरूलाई हात जोडेर भन्छु, आफ्नो छातीमा टक्क हात राखेर भित्र पसेर हेरौँ। हामीले दुनियाँ देखेका छौँ, आज दुनियाँ मुठीभित्र छ। दुनियाँको संस्कार र संस्कृति, भाषा, भेषभूषा र चालचलनलाई हेरौँ अनि हामी आफूलाई हेरौँ। हिजोको दिनमा हामी समृद्ध थियौँ, दुनियाँ पिछडिएको थियो। हिजोको दिनमा हाम्रै संस्कारबाट सबैले सिकाएका थिए। आजको दिनमा हामी पिछडिएका छौँ। जहाँ विश्वबाट दासत्व मुक्त भयो ती आज नेपाल विश्वको दास बनेको छ। हाम्रो भोजन पनि बाहिरबाट आउनुपर्छ, हाम्रो संस्कार पनि बाहिरबाट आउनुपर्छ, हामीले उठ्ने बोल्ने हर चिज अहिले बाहिरको चिजलाई मात्रै राम्रो भनेर तम्सेर हिँडेका छौँ। आज नेपाली जनताहरूभित्र संस्कार, संस्कृति, राष्ट्र, राष्ट्रियता, स्वाभिमान, स्वावलम्बिता भन्ने कुरा मैले कसैमा पनि देखिराखेको छुइनँ। मेरो ठुलो चिन्ताको विषय र आज हिमालयन टेलिभिजनको माध्यमबाट नेपाली जनतालाई म यहाँ बसेर यो समय सन्दर्भ अहिले देशको चाहिँ भाग्य निर्माण गर्नको लागि सबै जुटेका अवसरमा ठिक अहिले चर्चा पनि चलिरहेको बेलामा हजुरले अवसर दिनुभयो र म के भन्न चाहन्छु भने नेपालको संस्कार संस्कृति पूर्ण वैदिक छ। हामीले जानेर नजानेर गरेको पनि हाम्रो डिएनएमा हाम्रा ऋषिमुनिहरूले, हाम्रो पुर्खाले व्यवहारमा यसरी उतारिदिएको छ कि म गर्दिनँ भनेर पनि हामीले समाज हितको काम गरिरहेका छौँ।
त्यो दार्शनिक पक्ष आफ्नो ठाउँमा होला, तर अझै पनि कङ्क्रिट रूपमा, बुदागत रूपमा भन्नुपर्दाखेरि धार्मिक स्वतन्त्रता, धार्मिक निरपेक्षता, धर्मनिरपेक्षता या हिन्दू धर्म कुन चाहिँमा जाँदाखेरि चाहिँ ठिक हुन्छ? किनभने तपाईँले आफै पनि भनिरहनु भएको छ हिन्दू धर्म आफैमा धर्म होइन भनेर,
हामीले धार्मिक स्वतन्त्र, हजुर, धार्मिक स्वतन्त्रता अथवा निरपेक्षता यो विषय नै दुइटै गलत हो। यो उठाउनु नै एकदम घोर गलत हो। अहिले हाम्रो देशमा केवल विकासको आवश्यकता छ, बाटोको आवश्यकता छ, धर्मको यहाँ आवश्यकतै छैन।
धर्मको कुरा होइन।
धर्मको विषय उठाउनु नै पहिलो त सबभन्दा ठुलो भुल यो देशको राजनीतिक नेताहरू अथवा कसले गरिराखेको छ, त्यसले ठुलो गल्ती गरेको छ एकातिर। अर्को कुरा उठिहाल्यो कुरा नउठ्नुपर्ने। अब उठिसकेपछि हामीले तटस्थ निरपेक्ष भाव, निरपेक्ष भनेको एकदम भेदरहित भावले हामीले हेर्नु पर्यो। अब निरपेक्षको अर्थ हुन्छ नहीं, छैन, होइन। धर्म निरपेक्ष भन्ने बित्तिकै जुन देशको कानुन नै, जुन देशको संविधान नै कल्याणकारी सिद्धान्तमा आधारित हुँदैन, धारणामा आधारित हुँदैन, धर्ममा आधारित हुँदैन भने त्यसको कुनै महत्त्व हुँदैन।
तर कुनै एउटा राज्यको धर्म हुन्छ र बाबा?
अब अहिले हामीले देख्दाखेरि अमेरिकादेखि लिएर चाहिँ विश्वको विकसित देशहरू उनीहरू धर्म सापेक्ष छन्।
उनीहरूको चाहिँ बाइबल प्रधान छ, कसैको कसैको कुरान प्रधान छ, कसैको धम्मपाद प्रधान छ भने हामीले त्यसमा सैकडौँ, 100भन्दा बेसी देश छ, मुस्लिम देशहरू जति छन् उनको कुरान शरीफ नै संविधान हो। त्यहाँभन्दा बाहिर जान उनीहरूले प्राण हत्या गर्छन् या आफै सुसाइड गरिदिन्छन्, त्यहाँसम्मको उनीहरूमा निष्ठा छ। त्यसै गरी यहाँलाई थाहा होला कि बाराक ओबामाले चाहिँ शपथ ग्रहण गर्दाखेरि मैले अरू पनि दुई तीनवटा राष्ट्रपति अमेरिकाको देखेँ, 7वटा पाद्रीले घेरेर बिचमा चाहिँ बाइबल हातमा लिएर चाहिँ उनको विधि विधानले गरियो।
बाइबल राखेर
त्यो किन त्यहाँ बाइबल अगाडि ल्याउनु पर्यो? किन पाद्री चाहियो अगाडि किन? यदि धर्मकै आवश्यकता थिएन भने अमेरिका जस्तो विश्वमा छाएको र लिडरसिप गर्नेवाला राष्ट्रले त्यहाँको राष्ट्रपतिको शपथ ग्रहण गर्दाखेरि बाइबलमाथि हात राखेर के गरेको हुन्छ? छातीमाथि एउटा हात राखेको हुन्छ, एउटा हात बाइबलमाथि।
भन्नाले हाम्रो यहाँ चाहिँ गीता राख्नु पर्यो,
त्यो छातीमा हात राख्नु र बाइबलमा हात राख्नुको मतलब के? हामीले यो त यसलाई त क्वेसन उठाउनु पर्यो नि त पहिले। अनि बिल्कुल गीता त होली बुक संसारले त्यसलाई चाहिँ पूजेको किताब छ
हाम्रो यहाँ चाहिँ गीता राख्नु पर्यो। त्यसमा अरू कोही राष्ट्रपति बन्यो अथवा अरू कोही प्रधानमन्त्री बन्यो, अरू कुनै हिन्दू गैर हिन्दू धर्मका बन्यो भनेदेखि अनि के गर्ने?
होइन। यहाँ यस अब यहाँ के छ भनेदेखि आफ्नो
किनभने यो नेपाल त सम्पूर्ण जात जाति भाषा भाषीलाई चाहिँ ठाउँ दिएको देश हो नि।
जहाँ गीताको कुरा छ, हजुर, जहाँ गीताको कुरा, जहाँ वैदिक सनातनको कुरा छ, मूल वैदिक सनातनमा कुनै पनि व्यक्ति संस्कृत भेद छैन। उसले सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामय भन्छ।
सर्वे सन्तु निरामया
यो त्यतिकै फलाकेको कुरा होइन। वेदले के आदेश दिन्छ भन्दाखेरि असतोमा सदगमय, तमसोमा ज्योतिर्गमय, मृत्युर्माम अमृतम गमय।
सद्गमया अमृतम गमय छैन।
यहाँ कुनै धर्मको कुरा आयो? सिर्फ मानवताको कुरा छ। तन्मे मनः शिव संकल्पमस्तु हो। हे परमात्मा, यो मनुष्यभित्र रहेको शरीरलाई चाहिँ शिव संकल्पमय बना भन्छ।
त्यही मानवताको आधारमा अरूलाई ठाउँ दिँदाखेरि चाहिँ किन आज यतिसम्मको चाहिँ प्रश्न लाग्छ त?
मैले त्यही कुरा हजुरलाई भन्न चाहन्छु, जुन देशको हाम्रो नेपालको संस्कार संस्कृति पूर्ण विज्ञानमय छ, पूर्ण संस्कारमय छ। यो नेपालको संस्कार र संस्कृति समस्त विश्वलाई कल्याण दिनेवाला छ। हाम्रो नक्कल कसैले उतारो नेपालको संस्कार संस्कृतिको भने पुरा विश्वको कल्याण हुन्छ, किनभने यसमा मानवको भेद छैन, मानवलाई अपमान छैन, समग्र मानवको उत्थान, स्वास्थ्यको सुरक्षा र आत्मकल्याणको मात्रै बाहरी व्यवहारले भित्रको व्यवहारमा के असर पर्छ भन्ने किसिमले हाम्रो संस्कार संस्कृति छ। र मूल वैदिक सनातन राष्ट्र भइदिएको खण्डमा हामी यहाँ अब हिजोको हामीले उदाहरण हेरौँ न, आजसम्म नेपालमा होइन हिन्दू राष्ट्र मूल रूपले त त्यो पनि भन्न पर्दैन।
भन्नाले हिन्दू राष्ट्र पनि नबन्ने, वैदिक सनातन राष्ट्र भनेर भन्ने
यो दुइटै विषय उठाउनु नै गलत हो। केवल नेपालको धर्म संस्कार संस्कृति आदिकालदेखि जो छ त्यो अक्षुण्य रहनेछ भन्ने घोषणा गर्नुपर्छ, त्यसलाई छेड्नु नै हुँदैन।
अब त उठिसकेको छ।
यदि हामी नेपाली हिमाली सभ्यतालाई छेड्छौँ भने समग्र मानव सभ्यताको बर्बाद गर्छौँ, विनाश गर्छौँ। किन इतिहास साक्षी छ, जसले पनि जहिले पनि नेपालको संस्कार र संस्कृतिलाई छेडो, हिरण्यकश्यपले छेड्ने प्रयास गरो उसको सर्वनाश भयो, महिषासुरले छेड्ने प्रयास गरो उसको सर्वनाश भयो, रावणले आएर छेड्ने प्रयास गरो उसको सर्वनाश भयो। हिमाली सभ्यता समग्र मानव कल्याणको हितको सभ्यता हो। यसमा कुनै जात जाति धर्म सम्प्रदाय कसैको भेद छैन। एक साथमा सबैलाई एक दृष्टिले हेर्ने एकमात्र दर्शन वैदिक सनातन हो।
हो, त्यही एक दृष्टिले हेर्नको लागि हो नि त अहिले चाहिँ मुद्दा उठेको पनि।
त्यसो भएपछि यो न त क्रिस्चियन धर्म कन्ट्री हुन सक्छ, यो न बौद्धिस्ट हुन सक्छ, यो न हिन्दू, यो वैदिक सनातन राष्ट्र हो।
न त बुद्ध, न त हिन्दू नै हुन सक्छ।
वैदिक सनातनीय दर्शन यसमा रहन्छ जो सबैलाई अटाउनेवाला छ, जो जहाँ हामी सर्वे भवन्तु सुखिन भन्छौँ सिर्फ त्यो रहन्छ। र अहिले संविधानमा म संविधानका मस्यौदा तयार गर्नेहरूसँग, नेपाली जनतासँग भन्न चाहन्छु कि तपाईँ हिन्दू धर्म, क्रिस्चियन धर्म, मुस्लिम धर्म, फलानु धर्म, यी सम्प्रदायका नाम नलिनुहोस्, यी पन्थहरूको नाम नलिनुहोस्। नेपाल मूल रूपले मानव कल्याण, मानव हितको सभ्यतावाला राष्ट्र हो। यो अनादिकालदेखि आजसम्म यहाँ धर्मको कुनै पनि आपसमा मतभेदको लडाइँ भएन, कुनै धर्मले कुनै धर्ममा लडाइँ गरेको छैन।
हाम्रो वैदिक सनातन धर्मको कोर कुरा भनौँ अथवा चाहिँ त्यो जुन भित्री रहस्य छ त्यसलाई, त्यो दर्शन छ त्यसलाई चाहिँ बुझ्नु पर्यो।
हो हजुर, त्यसलाई बुझ्नु पर्यो।
त्यो दर्शन बुझाउने तपाईँहरू हुनुहुन्छ होइन, तर तपाईँहरू आफै पनि थुप्रै हुनुहुन्छ।
त्यसको एकै शब्दमा हामीले हजुर
यो एक भएर चाहिँ कहिले पनि लाग्नु भएको छैन।
म यही कुराको हजुर
फलानु उहाँ फलानु प्यानलको चाहिँ साधु, म उहाँ चाहिँ ढिस्कानो प्यानलको साधु भन्ने किसिमको चाहिँ एउटा बाहिरी रूपमा बाहिरी आवरण त्यस्तो छ।
हो।
अनि तपाईँहरू आफैमा फुट्छ भनेदेखि, तपाईँहरू आफैमा चाहिँ एकमत छैन भनेदेखि त्यो बुझाउने कसले त आम नेपाली जनतालाई?
अब यहाँ के छ,
अथवा चाहिँ
यसको लागि हामीलाई अध्ययन र तपस्या चाहिन्छ, चिन्तन चाहिन्छ।
हामी साधु सन्त महात्मा पण्डित ब्राह्मण जो पनि धर्मका ठेकेदारहरू छौँ, विभिन्न धर्म सम्प्रदायका, हामी सबैले गहिरेर आफ्नो इष्टमा आफ्नो संस्कारमा चाहिँ हामी अनुशासनमा बाँधियौँ भने कहीँ मतभेद हुँदै हुँदैन, प्रेमै प्रेम हुन्छ, त्यहाँ आनन्दै आनन्द छ। मूल हाम्रो जो सनातनी दर्शन छ त्यसको भित्र गयौँ भने आज संविधानको जो तयारी मसौदा गरिँदैछ यसमा मात्र यति राख्न जरुरी छ कि वैदिक सनातन जो परम्परा नेपालको आदिकालीनदेखि युगान्तदेखि चलिआएको जो सभ्यता छ त्यो अक्षुण्य रहिरहनेछ। त्यसैको आडमा समग्र जात जाति संस्कार संस्कृति पालित पोषित भइआएको हो, यो अक्षुण्य रहिरहनेछ, यसमा कुनै प्रकारको खण्डन हुने खण्डित हुने छैन भन्ने त्यसको संरक्षण गर्छु, यो संविधानले त्यसो नेपालको संस्कार र सभ्यतालाई संरक्षण गर्छ भन्ने पोइन्ट लेख्नुपर्छ। यदि म भन्दछु कि यदि नेपालको सुनिबक्छ हजुर, नेपालको संस्कार र संस्कृति यदि सुरक्षित रहँदैन, हाम्रो भाषा भूषा भेष संस्कार संस्कृति रहँदैन भने नेपाल राष्ट्रको एउटा हिमाली क्षेत्रमा नेपालको जनतालाई विश्वको जुवाको अड्डा बनाएर दुःख दिन आवश्यकता छैन।
तर दबिएको त त्यही कारणले पनि हो। हजुर गुरु।
आज नेपाल दुनियाँको दास बनेको छ, सबैको लेबर नेपाल बनेको छ, अनि सबैले जुवा खेल्ने अड्डा नेपाल बनेको छ।
आहा
यदि हाम्रो भाषा भाषी संस्कार संस्कृति नै रहँदैन भनेदेखि हामीलाई नेपालको किन चाहिँ यत्रो टाउको दुखाइ चाहियो?
गुरु, लगभग हामी समयको अन्त्यतिर आइसकेका छौँ होइन। जाँदा जाँदै मलाई एउटा प्रश्न फेरि पनि गर्न मन लाग्यो। हिन्दू धर्मले शैविजम भन्छ, वैष्णविजम भन्छ, शक्तिजम भन्छ होइन, विभिन्न किसिमको, आखिरमा ईश्वरको हो?
अब पाँचवटा औँला छन्, यी पाँचवटा औँला नभइकन हाम्रो पुरा हात पुरा हुँदैन, पाँचवटा अङ्ग नभइकन हाम्रो शरीर पुरा हुँदैन, पाँचवटा ज्ञानेन्द्रिय, पाँचवटा कर्मेन्द्रिय पञ्चतत्त्वबाट सृष्टि भएको छ। त्यस कारणले यी पञ्चदेव वैदिक सनातनको मूल चाहिँ स्तम्भ हुन् र त्यस कारणले यहाँ शैवी, शाक्त, वैष्णव इत्यादि हाम्रो यो क्षेत्रमा छन्। तिनले कहिले पनि मूल ईश्वर त अब परब्रह्म परमात्मा हुन्, जो उसको पनि आदि कारण जो परब्रह्म भनिन्छ, जो चाहिँ तपाईँको होइन शिव भनेर शिव कल्याण शब्द हो, विष्णु व्यापक शब्द हो, गणेश सबैको प्रतिनिधित्व गर्ने शब्द हो।
मूल ईश्वरको हो शिव?
त्यो एक व्यक्ति कोही ईश्वर होइन, ईश्वर अनिर्वाचनीय शब्द हो।
धर्मको नाममा अहिले एक हिसाबले चाहिँ प्रकृति मास्यो भन्ने कुराहरू पनि आइरहेको छ नि,
हो, बहुत गजबको कुरा उठाउनु भयो। आज यस्तो गजबको चाहिँ हाम्रो वैदिक संस्कृतिमा यति ठुलो प्रहार भएको छ कि सन्त महात्मा गुरुजनहरूले खोला नालाको तीरमा बसे, जङ्गल मासे।
थोरै रूपमा,
म हजुरलाई उदाहरण दिन चाहन्छु, भारतमा हरिद्वारको भारत राष्ट्रिय निकुञ्ज हो, सम्पूर्ण त्यहाँ त्यत्रो
छोटो रूपमा बताइदिनुहोस्। तर भौतिक संरचनाहरूको कारणले देवालय शिवालय बनाउँदा फेरि प्रकृति मासिन्छ।
देवालय शिवालय मठ मन्दिर बनाउँदाखेरि प्रकृतिको जगेर्ना हुन्छ, प्रकृतिको संरक्षण गरेको साधु सन्त महात्माहरूले आदि वैदिक तीर्थको जगेर्ना गरेको छ।
कङ्क्रिट बिल्डिङ जङ्गलभित्र बनाउँदा कसरी चाहिँ गुरु?
जस्तो अहिले भर्खरै विशेष आवाज उठ्यो कि स्वामी कमलाचार्यजीले चाहिँ जङ्गल मासे, राष्ट्रिय निकुञ्ज मासे। आदि वैदिक कालमा चर्चा गरिएको गजग्राहको क्षेत्र थियो, त्यहाँ चाहिँ धार्मिक पर्यटक देशमा भित्र्याएर देशको चाहिँ आर्थिक उपलब्धि गराउन, यो देशले समृद्ध हुनको लागि मेरो दुईटा विषय छ।
हजुर।
एउटा विषय हरित क्रान्ति अभियान।
आहा
हरित क्रान्ति अभियानबाट हामीले दुनियाँको कसैको दास बन्नु पर्दैन, हामी दुनियाँको स्वामी बन्न सक्ने हामीसँग विद्या छ।
हजुर। अर्को दोस्रो?
दोस्रो छ चाहिँ हाम्रो धार्मिक पर्यटन।
हजुर हस्।
धार्मिक पर्यटकलाई हामीले देशमा भित्र्याउन सक्यौँ भने देश समग्र हुन्छ र आज साधु सन्त महात्माले त्यो काम गरेका छन्, त्यसमा सरकारले साथ दिनेको बजाय निन्दाको पट्टि लागिरहेछ। यो ठुलो चाहिँ गल्ती गरिराखेको छ र देशको हानि हो यसमा। त्यस कारणले म भन्न चाहन्छु अन्तिममा जाँदा जाँदै हजुरले मलाई मौका दिएकोमा, देशको संस्कार र संस्कृति, धार्मिक तीर्थ, धार्मिक तीर्थस्थल, ऐतिहासिक क्षेत्रको राम्रो बाटोघाटोको सुविधा बनाऊ, राम्रो जडीबुटीको गार्डन त्यहाँ बनाऊ, हरित क्रान्ति अभियानमा कृषक किसान हर व्यक्तिलाई त्यहाँ अगाडि बढाउँ अनि सांस्कृतिक मान्यतालाई हामीले राम्रो प्रोत्साहन दियौँ भने विश्वमा रहेको 2 अरब हिन्दूहरू 10% पनि वर्षमा नेपालमा आउन सक्यो भने,
जसरी भारतमा चाहिँ रामदेवले एउटा एम्पायर खडा गरेका छन् त्यस्तै किसिमले चाहिँ अगाडि बढाउँ।
मतलब कुनै व्यक्ति या संस्थाको म नाम लिन चाहन्न, समग्र रूपमा नेपालभित्र यति तीर्थ, यति दिव्य रमणीक क्षेत्र, बौद्धिस्ट तीर्थ र हिन्दू तीर्थहरू छन्, त्यसमा चाहिँ हामीले बाटोघाटो सुविधा व्यवस्था बनाइदियौँ भने धार्मिक यात्री नेपालमा आउँछन्। धार्मिक यात्री आउँदाखेरि हामीले नमस्कार सम्मानदेखि लिएर धन पनि दिएर जान्छन्, देशको समृद्धि त्यहाँबाट हुन्छ।
हजुर हस्। यहाँ हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचारहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
बहुत धेरै धेरै मेरो सन्देश मैले जनतासँग पुर्याएँ।
हजुर हस्।
नेपाली जनताले आफ्नो संस्कार र संस्कृतिको लागि प्राण आहुति गर्नको लागि अगाडि बढ्नेछ। संस्कृति संस्कारको विनाश भएको हामी देख्नेछौँ छैनौँ। यो वैदिक सनातन राष्ट्र हो, यो रहनेछ। यसमा जसले पनि औँला उठाउनेछ या आँखा उठाउनेछ त्यो औँला त्यो आँखा त्यो रहने छैन,
र नेपाल धर्मको रूपमा जहिले पनि शान्ति क्षेत्र रह्यो, अब पनि शान्ति क्षेत्र नै रहन्छ एकदमै।
बिल्कुल शान्त रहनेछ। वैदिक सनातन भएपछि शान्ति रहनेछ।
हजुर हस्। दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनु भएकोमा। समृद्धि र शान्तिको अभियान हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्ते।